नमस्ते, 안녕하세요। म कोरियन भाषा प्रशिक्षक नवराज कार्की। मैले तपाईहरुलाई आजदेखि बुक चाहिँ हल्का रिभिजन गरौँ कि भनेर लागिरहेको छु। सबैको युट्युबमा बुकहरू देख्नुहुन्छ। यो बुकलाई लगभग लगभग 2-3 घन्टा लागेर पढाएको पनि देखिएको छ हैन। म चाहिँ तपाईलाई यो सामान्य खालका हैन, यो कसरी आउँछ भन्ने कुराहरू सामान्य कुरा मात्रै सिकाएर लिएर जानेछु। यसलाई विस्तृतमा ओडै पछि व्याख्या चाहिँ गर्ने छैन। मैले सिमिलर मिनिङ चाहिँ छुट्टै बनाएको छु, यहीँ तपाईहरुलाई देखाउने छु। आज हामी चाहिँ सुरु गर्छौँ ल। यो चाहिँ थेवा भनेको कुराकानी अथवा वार्तालाप हो। थेवा भनेको अरे कुराकानी अथवा वार्तालाप, दुईजनाको कुरा हुँदैछ। यो आगोङ भन्ने मान्छे चाहिँ यो थोङथेमोरको मान्छे रहेछ। कहाँ रहेछ अरे? थोङथेमोरको। अनि माधु भन्ने मान्छे चाहिँ कहाँ रहेछ? नेपालको मान्छे रहेछ। यी दुईटा चाहिँ अब के गर्दैछन् हेरौँ ल। यो आगोङले भन्छ 안녕하세요, नमस्ते, आगोङ इम्निदा भनेको म चाहिँ आगोङ हो भन्छ। अनि आगोङ भन्ने चाहिँ अनि थोङथिमोरु साराम इम्निदा भनेको म चाहिँ दोङथेमोरको मान्छे हो भन्छ। अनि माधुले भन्छ 안녕하세요, नमस्ते, माधु इम्निदा भनेको म चाहिँ माधु हो। अनि त्यसपछि आगोङले भन्छ अनुनारा साराम इम्निका भन्छ। अनि माधुले भन्छ नेपाल साराम इम्निदा। अब माधु चाहिँ कहाँको मान्छे रहेछ? यो माधु चाहिँ नेपालको हो। आगोङ चाहिँ कहाँको रहेछ? यो चाहिँ अनि थोङदेमुरको है, यो पूर्वी टिमोर भन्छ, थोङतेमोरको मान्छे रहेछ हैन। अनि यो दुईटा मान्छेले चाहिँ अहिले के गर्दैछन्? सोगे गर्दैछन् है। यसरी यो दुईटा मान्छे के को बारेमा कुरा गर्दैछन् भने छागी सोगे है। यसबाट आउने इम्पोर्टेन्ट कुराहरू यस्तै हो। अनि कुन देशको मान्छे हो भन्दा म यो देशको मान्छे हो भन्नु पर्यो। यो दुईटा मान्छे चाहिँ के गर्दैछन् अहिले? दुईटा मान्छे के को बारेमा कुरा गरिरहेछन् भनेर आउँछ। यो चाहिँ अहिले छागी सोगे अथवा आफ्नो परिचयको बारेमा कुरा गर्दैछन् भन्छ ल। होला, यसलाई म सरसरी लिएर जान्छु यो थेवामा। अब यसलाई लिसनिङ तपाईँहरूले आफै गरिहाल्नुहुन्छ हैन। ओके, यसलाई सबै पढ्दै चाहिँ जाउँ ल। ओके, थेदा भे फयो भनेको उत्तर दिई हेर्नुहोस् भन्छ। आगोङुन भनेको आगोङ चाहिँ अनुनारा सारामिमनिका आगोङ चाहिँ कहाँको मान्छे हो भन्छ। यो चाहिँ थोङथी मोरको साराम हो भन्नु पर्यो हैन। मादुनुन चाहिँ भनेको मादु चाहिँ अनुनारा साराम इम्निका, मादु चाहिँ नेपाल साराम इम्निदा गर्नु पर्यो, नेपाल साराम इम्निदा गर्नु पर्यो ल। अब तपाईँले यो बनाउँदै जानुपर्छ, यो आफैले बनाउने कुरा हो, सक्नुहुन्छ है। यहाँ फुवाङ अनि त्यसपछि फेथुनाम साराम भयो। फुवाङ चाहिँ कहाँ रहेछ? भियतनामको। अनि अर्को थारिन्दु चाहिँ कहाँको मान्छे? श्रीलङ्का है, श्रीलङ्काको साराम रहेछ। यसले भन्छ ले नुगु इम्निका को हो भन्छ, फुवाङ इम्निदा फुवाङ हो भन्छ। यो चाहिँ यसरी आउँछ है, नुगु इम्निका भनेर यसलाई चाहिँ पछि लिसनिङ बनाएर हाल्छ हैन। अनुनारा साराम इम्निका अनि फेथुनाम साराम इम्निदा भन्छ। यो चाहिँ माथि एउटा फुवाङको बनायो। अब तपाईँले यो फेरि के गर्नु पर्यो? थारिन्दुको बनाउनु पर्यो। यहाँ नुगु इम्निका गर्ने अनि यो फुवाङको थममा थारिन्दु इम्निदा गर्ने। के गर्ने? थारिन्दु इम्निदा गर्ने। अनुनारा साराम इम्निका नचलाउने अनि यसलाई सुरिराङ्खा साराम इम्निदा गर्ने, केही चलाउनु परेन है। यस्तोमा तपाईँले फेरि भने मैले यहाँ हेर्नु, यो यहाँ बनाएर दिएको छ हो, यसको यहाँ बनाएर दिएको छ। अब यो चेन्ज गर्ने चाहिँ कहाँ कहाँ भन्दा यहाँ चेन्ज गर्ने, अन्डरलाइन गरेको ठाउँमा मात्रै चेन्ज गर्ने, सकिहाल्छ ल। ओके, नुगु इम्निका चेन्ज गर्नु परेन। अनि यो फुवाङको ठाउँमा यो थारिन्दु राख्नु पर्यो, थारिन्दु इम्निदा गर्नु पर्यो हो। अनि अनुनारा साराम इम्निका केही पनि गर्नु परेन। अनि यसलाई सुरिराङ्खा साराम इम्निदा गरेर यहाँ भेटनामको ठाउँमा श्रीलङ्का हाल्नु पर्यो है त। अब यो तपाईँलाई आउँछ, यहाँ हेरौँ यो चाहिँ। ओके, यो आगी भनेको बच्चा भइहाल्यो है, अझै भनेको हिजो, ओरी भनेको हाँस। यो मिनिङ चाहिँ यसो हेर्दै जाउँ, यो माथिको त्यत्रो इम्पोर्टेन्ट छैन, त्यस्तो आउँदो पनि आउँदैन ल। उच्चारण गर्ने हामीले विधि पढिसकेका छौँ। आगी भनेको आई हो, आई भनेको बच्चा, अन्जे भनेको कहिले, ओरी भनेको हाँस। यसलाई मैले धेरै विस्तृत रूपमा लेखिनँ ल। ओके, यहाँ हेरौँ। अब चाहिँ यहाँनिर अलिकति झुक्किने भनेको यो छिगप भनेको पेसा है, अनि अर्को छागप भनेको काम। यसमा चाहिँ अलिकति झुकिनुहुन्छ ल। छागप भनेको काम, खाली ठाउँ भन्ने बेला अलिकति याद गर्नु होला। अर्को छिगाप भनेको पर्स, छिगाप भनेको के अरे पर्स। अब यसका सिमिलर मिनिङहरू टन्नै छन्, म तपाईँलाई यहाँ यो भिडियो पछि देखाउने छु। मैले रेडी गरेको छु, मैले लेखिनँ, लेख्दै गर्दा ढिलो हुने रहेछ। ओके, हेरौँ ल। अब हेरौँ, यो झुकिन्छ यहाँ, म्याङ भनेको नाम अनि छिकप भनेको पेसा ल।
यो हाक्सेङ भनेको विद्यार्थी भइहाल्यो, यहाँ बसेको यसलाई हेर्नु, चित्र पढ्नु ल। अनि हाक्सेङको फान्दे सन्सेङनिम भइहाल्यो, सन्सेङनिम भनेको शिक्षकको, यो हेर्नु होला चित्र। अनि होइसावन भनेको कम्पनीको कर्मचारी, सरकारी कर्मचारी यसो देखिन्छ हैन। अनि खुल्लोजा, खुल्लोजा भनेको कामदार, नोदोङजा पनि गर्छ, के गर्छ अरे? नोदङजा गर्छ ल, नोदोङजा गर्छ। यसको सिमिलर मिनिङहरू पछाडि लेखिदिएको छु म तपाईँलाई। ओके, त्यो हेरौँ ल। फेरि चित्र यसो हेर्नुभयो भने काफी पुगिहाल्छ। यो ख्यङसालगन भनेको प्रहरी अधिकृत भइहाल्यो। अनि सोबाङगन भनेको यो चाहिँ अग्नि नियन्त्रक भइहाल्यो हो। अनि खोङमुवन भनेको सरकारी कर्मचारी, शिक्षकमा काम गरिरहेको छ। अनि छमोन भनेको पसले भइहाल्यो, यसले बेचिरहेको छ है। अर्को उइसा भनेको डक्टर, खानोसा भनेको नर्स, यहाँ हेर्नु है खानोसा नर्स कस्तो छ, डक्टर कस्तो छ, पढ्नु चाहिँ पर्यो। अनि योरिसा भनेको मान्छे। अब यसको मिनिङ, सिमिलर मिनिङ म तपाईँलाई अर्को पेजमा देखाउने छु। अब यसले चाहिँ खाना खाइरहेको जस्तो देखिन्छ। उन्जन गिसा भनेको चाहिँ के हो अरे? ड्राइभर है। उन्जन हादा भनेको ड्राइभिङ गर्नु, उन्जन हादा भनेको ड्राइभिङ गर्नु, उन्जन छुङ भनेको परिचय पत्र हुन्छ। अब यहाँ हेरौँ, यो खिसुल्जा भनेको टेक्निसियन भइहाल्यो है, सिप भएको मान्छे। मोक्सु भनेको यो चाहिँ सिकर्मी, यसले मोसुल फाक्को सुविधा गरिरहेको छ है। अनि नोङबु भनेको कृषक भइहाल्यो हो। अबु भनेको माझी, यो बुझिहाल्नुहुन्छ तपाईँले है। अनि सी भनेको जी पनि हुन्छ, के हुन्छ अरे? जी पनि हुन्छ, बिउ पनि हुन्छ। यहाँ छ भनेको म, आनियो भनेको होइन, ने भनेको हो, हजुर भनेको है त। यसलाई त्यत्रो विस्तृत रूपमा पढाउनु पर्दैन, म तपाईँलाई कहाँबाट आउँछु हेर्न चाहिँ हेर्छु ल। यो जोडा चाहिँ मिलाउँ। अब तपाईँले किताबमा चाहिँ केही पनि गर्नु हुँदैन, यो जोडा मिलाउनुपर्छ। यहाँ मोक्सु कता छ, यो किलो थाकेको मोक्सुमा गर्ने। अनि अर्को यो होइसावन होला हो, यसो होइसावन गर्ने हो। अनि यो अबु होला माझी, कता छ अबु, यहाँ माझी छ हो। अनि अर्को हो यो नोङबु होला हो, नोङबु। अनि चाहिँ के होला? खिसुल्जा होला ल। यसरी तपाईँले जोडा मिलाउनु पर्छ है त। किताबमा जोडा नमिलाउनु है, लेख्ने हो, चिन्ने हो, किताबमा केही लेख्नु हुँदैन है। अब यहाँ मैले यसलाई धेरै व्याख्या गरिनँ है। अनि यो म्यङसा भनेको नाम भइहाल्यो, खेरभाय भनेको जोडिएर, जोडिएर अथवा जोडिएर। अनि मुन्जाङे भनेको वाक्यको विशेषता अथवा विशेषतालाई नाथा निन्दा भनेको देखाउँछ भन्छ। कुनै पनि व्यक्तिलाई जोड गरेर बोलाउँदाखेरि अथवा कसैलाई केही अलिकति फोकस गरेर गर्दाखेरि नुन र उन लाइन्छ हो। अनि यो फाछिम हुने बेला उन लाइन्छ, फाछिम नहुने बेलामा नुन लाइन्छ। यसले भनेको यस्तै हो। फुखाम मुन, यहाँ फाछिम छ उन लाइयो। अनि छाया नुन भनेको यहाँ चाहिँ फाछिम छैन, नुन लाइयो, तपाईँलाई आउँछ है। ओके, थुवा नुन भनेको तुवान चाहिँ मोक्सु इम्निदा भन्छ, मोक्सु हो भन्छ। अनि अर्को हो, अनि छिन्सु सी नुन भनेको छिन्सुसी चाहिँ होइसावन इम्निदा, होइसावन हो भन्छ। छाहारा सिनुन भनेको छाहारासी चाहिँ। अनि पाकिस्तान साराम इम्निदा भनेको पाकिस्तानको मान्छे हो। यो त तपाईँलाई नर्मल आउँछ है। अब तपाईँ सबै रेडी भइराख्नु भएको छ, यो चाहिँ धेरै त्यसलाई विस्तृत रूपमा गर्नु पर्दैन। ओके, रिरी उन्गी नुन भनेको यहाँ फाछिम भएको नभएको हुनाले के गर्ने? उन गर्ने। निच्छा नान नुन गर्ने, निच्छा नानुन गर्ने हो। अनि अर्को छी सु सी नुन गर्ने हो। आगोङ उन गर्ने, अर्को खारीमुन गर्ने हो। सुफिखा नि सुफिखा नुन गर्ने हो। यति यति गर्नु भएपछि सकिहाल्यो। यो चाहिँ तपाईँले नर्मल कुरा मिलाइहाल्नुहुन्छ ल। के गर्ने रहेछ हेरौँ ल। यो चाहिँ इरुम चाहिँ खाल्लो छ, अनि छिकाप चाहिँ के छ? खुल्लो जा छ। अब खाल्लो नुन खुल्लो जा इम्निदा गर्ने हो। यहाँ इबा नुन गर्ने, के इबा नुन गर्ने, के गर्ने? इबा नुन। अनि मोक्सु इम्निदा गर्ने हो। अनि अर्को सुरु नुन, सुरु नुन चाहिँ खानोसा इम्निदा गर्ने हो। फेरि हेरौँ। अनि आदि सुन गर्ने ल, आदि सुन गर्ने यसरी नुन र उन लाउनु भनेको छ। अनि यो चाहिँ होइसा उन इम्निदा गर्ने। अनि मोनिखा नुन भनेको मोनिखा चाहिँ सन्सेङनिम इम्निदा गर्ने। यस्तो गाह्रो छैन। यसरी तपाईँ चाहिँ केही नभएको बुक हुनुपर्छ ल। इङ्ग्लिसमा पनि नलेखेको, नेपालीमा पनि नलेखेको भयो भने सक्नुहुन्छ। लिसनिङ चाहिँ गरौँ ल। लिसनिङ चाहिँ अलिक पछि म तपाईँलाई गराउने छु, अहिले चाहिँ हेरौँ ल। 안녕하세요। यो निच्छानान भनेको यहाँ चाहिँ हेर्नु त, यहाँ चाहिँ केटी र केटाको डायलग छ, हेर्नु पर्यो ल। ओके, निच्छानान भनेको 안녕하세요 저는 निच्छानान इम्निदा भन्छ। अनि थेगुक साराम इम्निदा भन्छ, म चाहिँ थेगुको मान्छे हो भन्छ। अनि खाल्लोले भन्छ 안녕하세요 म चाहिँ नमस्ते, 저는 칼로입니다। म चाहिँ खाल्लो हो भन्छ। अनि फिलिपिन साराम 입니다 भनेको म चाहिँ कहाँको मान्छे हो रे? फिलिपिनको मान्छे हो भन्छ। अनि अर्को निच्छानाले भन्छ 칼로 씨는 학생입니까 भन्छ हैन। अनि खाल्लोसीले भन्छ 아니요 저는 근로자입니다 है। अब यसलाई चाहिँ तपाईँले दुई तिनवटा तरिकाबाट एन्सर दिन सकिन्छ, लिसनिङमा आउँछ यो। 칼로 씨는 학생입니까 भन्दा यसलाई के गर्नु पर्छ? 네 गर्न सकिन्छ। 네 학생입니다 गर्न पाइयो एउटा। ल के गर्नु पाइयो अरे? 네 학생입니다 अथवा 학생이에요 गर्न पनि पाइयो। अर्को के गर्न पाइयो? 아니요 गर्न पाइयो। 아니요। अनि अब 학생को ठाउँमा 학생 भयो हो, 학생이 अनि के गर्ने? 아닙니다 गर्न पनि पाइन्छ। ल 아닙니다 गर्न पनि पाइयो, एउटा एन्सर भयो। 아닙니다 아니요 गर्न पनि पाइयो, 아니에요 गर्न पनि पाइयो। ल एउटा एन्सर भयो। अनि 학생입니다 अथवा 학생이에요 गर्न पनि पाइयो। योभन्दा धेरै केही पनि सिक्नु पर्दैन। ल अनि फेरि 안녕하세요 저는 칼로입니다 भन्छ, फिलिपिन 사람입니다 भन्छ यहाँ। अब यो तपाईँलाई आउने चाहिँ क्वेसन चाहिँ यहीँबाट हो। ल 칼로 씨는 학생입니까 भन्छ, यसको ठाउँमा अरू नै राख्ला होइन। अनि एउटा मिल्ने अनुसार 네 학생입니다 गर्नु पर्यो है, अनि 네 학생이에요 गर्नु पर्यो हो, 학생이에요 गर्नु पर्यो होइन, सरी 학생이에요 गर्नु पर्यो। के गर्नु पर्यो अरे? 학생이에요 गर्नु पर्यो, यसलाई 학생이에요 गर्नु पर्यो हो। अर्को हो 아니요 학생이 아닙니다 यसरी होइन भन्दा चाहिँ इरागा लाउनुपर्छ, 아니요 पनि गर्न पाइयो। यसको तिनवटा एन्सर हुने भयो, यो चाहिँ तपाईँले याद गर्नुपर्छ। ल के हुने भयो अरे यता? हेर्दा यो 칼로 씨는 학생입니까 भन्दाखेरि एउटा 네 학생입니다 गर्न पाइयो, अनि 학생이에요 गर्न पाइयो, अनि 아니요 학생이 아닙니다 गर्न पाइयो, 학생이 아니에요 गर्न पाइयो, अनि अर्को के गर्न पाइयो? 아니요 저는 근로자입니다 गर्न पाइयो है। एउटा होइन भन्न पाइयो, एउटा हो भन्ने, हो भन्दा 네 네 लाउने, होइन भन्दा 아니요 아니요 गर्ने होइन। अनि अर्को अप्सन होइन भनेर अप्सन चेन्ज गर्न पनि पाइयो। यो दुईटाले चाहिँ पेसाको बारेमा कुरा गरिरहेको छन् है त। अब हेरौँ निच्छानानको मान्छे, निच्छान 안녕 हो, यो चाहिँ निच्छानान चाहिँ कहाँको मान्छे हो अरे? 태국 사람입니다 भन्छ। यो त तपाईँलाई अब यो केटा र केटी भनेर आउँछ एक्जाममा। निच्छानान नुन भनेको निच्छानान चाहिँ 어느 나라 사람입니까 कहाँ देशको मान्छे हो भन्छ। निच्छानान चाहिँ 태국 사람입니다। 칼로 씨는 भनेको खाल्लोसी चाहिँ 학생입니다 भन्छ, अनि खाल्लोसी 학생입니다 भन्छ, होइन 칼로 씨는 के हो? 근로자입니다 गर्ने, 근로자입니다 गर्ने। ल अब यो हामीलाई छ नि काम गर्ने जाने इपिएसको भएर यस्तो गरेको होला होइन। अब यहाँ फेरि यसरी नै बनाउने भनेको छ, हेर्नु त यहाँ रिरी छ, यहाँ छुङ्गुक साराम छ, यहाँ होइसाउन होइन, हाक्सेङ चाहिँ हो भनेको छ। अब यहाँ फाथु छ, यहाँ मङ्गोल साराम भनेको छ, यहाँ हाक्सेङ होइन खुल्लोजा भनेको छ। अब तपाईँले गर्नु पर्यो। ओके रिरिसी भनेको रिरिसी, ओके रिरिसीले भन्छ रिरिसिनुन छुङ्गुक साराम इम्निका भनेको रिसी, यो चाहिँ लिसनिङमा बनाएर आउँछ है तपाईँलाई। पछि रिरिसी चाहिँ छुङ्गुक मान्छे हो भन्छ, 네 भन्छ, हजुर 저는 중국 사람입니다 गर्नु पऱ्यो है त। म चाहिँ कहाँको हो? छुङ्गुको मान्छे हो भन्छ। अनि रिरिसिनुन होइसाउन इम्निका गर्छ, अनि रिरीले 아니요 저는 학생입니다 गर्छ। अब यो यहाँ अलिकति तपाईँले याद गर्नुपर्ने कुरा यहाँ मात्रै चेन्ज गर्ने हो। अब यहाँ रिरीको ठाउँमा फाथु राखौँ, फातुसी भनेको फाथुसी गर्ने, फाथुसी, अनि फाथुसी नुन यहाँ मङ्गोल साराम इम्निका राख्ने, अनि यो कहाँ रहेछ? हो मङ्गोलकै हो, अनि 네 저는 몽골 사람입니다 गर्ने, अनि फेरि आउने फाथुसी नुन खुल्लोजा इम्निका गर्ने, अनि उसले भन्छ फेरि त सरी यो फाथुसी नुन 학생입니까 गर्ने, 학생입니까 गर्ने, अनि के भन्छ फेरि फाथुसीले होइन 아니요 저는 근로자입니다 गर्नु पऱ्यो। यसरी गर्नुभयो भने सकिहालिन्छ। यो सजिलो छ, त्यत्रो गाह्रो छैन। यसलाई अब हजुरहरूले के गर्नु विचार गर्नु पऱ्यो भने यसलाई राम्रोसँग पढ्नु होला, यो चाहिँ लिसनिङमा आउने सम्भावना धेरै हुन्छ ल। अब महत्त्वपूर्ण अभिव्यक्ति भनेको छ यहाँ 잘 부탁드립니다 भनेको राम्रोसँग अनुरोध गर्छु अथवा राम्रोसँग अनुरोध गरेँ भन्छ। 안녕하세요 नमस्ते 처음 뵙겠습니다 भनेको पहिलोपटक भेटेँ भन्छ। 안녕하세요 잘 부탁드립니다 भनेको अझै राम्रोसँग अनुरोध गरेँ भन्छ। अब तपाईँले 안녕하세요 처음 뵙겠습니다 भन्दा 네 만나서 반갑습니다 पनि आउन सक्ने भयो। अर्को 안녕하세요 잘 부탁드립니다 पनि आउन सक्ने भयो। यो लिसनिङमा आउँछ, एकदम इम्पोर्टेन्ट छ, गर्नु होला ल। अब यहाँ केही छैन, अब त हेरौँ ल। अब यहाँ आयो छङ्बो र मुनुवा है।
एकपटक अलिकति भनौँ, मैले सिमिलर मिनिङ एउटा लेख्दिनँ है, सिमिलर मिनिङको अहिले तपाईँलाई आइडिया दिन्छु। यसलाई हाङ्गुगे भनेको कोरियाको, इन्सा यजल भनेको यो अभिवादन गर्ने संस्कार भन्छ है। यसलाई अब अलिकति जान्नुपर्ने। आक्सु भनेको आक्सु हादा भनेको हात मिलाउनु हो, आक्सु हादा भनेको हात मिलाउनु, फाक्सु हादा भनेको यो ताली बजाउनु है, फाक्सुले सिधा पनि गर्छ, यो ताली बजाउनु। अब अरू चाहिँ यहाँ तपाईँलाई सर पढ्छु अनि त्यसपछि म आइडिया दिन्छु ल। ओके, हाङ्गुगेसनुन भनेको कोरियामा, साङदे तारा भनेको अर्को पक्ष, दोस्रो पक्ष अथवा विपक्ष अनुसार, इन्सा हानुन भनेको अभिवादन गर्ने, फाङ्सिगी भनेको तरिका, थारुमनिदा भनेको फरक छ। अब यो खात्था हुन्छ ल, उस्तै हुनुले चाहिँ के भन्छ, खात्था गर्छ। अनि छासिनबोदा भनेको आफूभन्दा, नाइगा उमेर, माङखना भनेको धेरै अथवा बढी अथवा, अनि छिउइगा भनेको पद, नोफुन भनेको उच्च भएको अथवा माथिल्लो तहको, सारामेगेनुन भनेको मान्छेलाई, आन्यङ हाँसे भनेको नमस्ते, तोनुन साथै आन्यङ हासिमनिका भनेर नमस्कार भनेर, रागो भनेको भनेर, माराम्या भनेको भन्दै, खोगेरुल शरीर शिरलाई, अनि सुगिगना भनेको निहुर्याउने अथवा हरिरुल भनेको कम्मरलाई, खुफ्य भनेको यसरी खुम्च्याएर अथवा निहुर्याएर अथवा यो यसरी चाहिँ ढल्काएर इन्सा हाम्निँदा अभिवादन गरिन्छ भन्छ है। खोगेरुल शिरलाई, सुगिगना भनेको झुकाउने अथवा निहुर्याउने अथवा हरिरुल कम्मरलाई, खुफिनुन भनेको झुकाउने, खसुन भनेको कुरा चाहिँ, साङदे बाङ्गे भनेको अर्को पक्षको अथवा दोस्रो पक्षको, थ्यान भनेको बारेमा, ए थ्यान भनेको बारेमा, छोङ्ग्याङुल नाथानिन भनेको सम्मान देखाउने, अनि यसलाई छेसु छ इम्निदा भनेको के हुन्छ, इसारा हो अथवा सङ्केत हो भन्छ ल। फेरि हेरौँ, हानफेन भनेको अर्कोतर्फ, छासिनबोदा आफूभन्दा नाइगा उमेर, अरिगना भनेको अरिदा भनेको सानो हुनु, सानो अथवा छिनान भनेको नजिक अथवा घनिष्ठ, सारामेगेनुन भनेको मान्छेलाई, आन्यङिरागो भनेको हाई भनेर, माराम्या भनेको भन्दै, हान्सोनुल एउटा हातलाई, खाब्यप्के भनेको हल्लुका, थुल्गना हल्लुका गरी थुल्गना भनेको उचाल्ने अथवा हुन्दो र हल्लाएर, फान्गा उमुल भनेको यो चाहिँ खुसियालीलाई, नाथा नेम्निदा भनेको देखाउँछ है। अब यसलाई फेरि अर्कोपट्टि हेरौँ, म दोहोऱ्याएर पढ्दिनँ है, तपाईँलाई आइडिया दिन्छु, हेरौँ ल। फेरि आन्यङ हाँसेयो भनेको नमस्ते, आन्यङ हाँसिमनिका नमस्कार, आन्यङ भनेको हाई, उन भनेको चाहिँ, इन्सा हानुन अभिवादन गर्ने, सिगाने भनेको समय चाहिँ, साङ्ग नप्सी भनेको कुनै पनि मतलब नभइकन, आछिम बिहान, छमसिम दिउँसो, छन्यक साँझ, अन्जे दुन्जी भनेको जहिले सुकै, साइङ हाल्सु सुनिदा प्रयोग गर्न सकिन्छ। अब तपाईँको यो चाहिँ एकदम महत्त्वपूर्ण पाठ छ ल। जस्तो इङ्ग्लिसमा चाहिँ बिहानलाई गुड मर्निङ, दिउँसोलाई गुड आफ्टरनुन होइन, अनि साँझलाई गुड इभिनिङ भन्छ। अब यसमा चाहिँ कोरियामा चाहिँ जतिखेरै आन्यङ हाँस्यो भने भयो भन्छ यसले है त। अब अर्को हेरौँ, यहाँ खोङजगिन भनेको औपचारिक है, खोङजगिन भनेको औपचारिक, साङवाङ्गे सनुन भनेको अवस्थामा चाहिँ, छुरो भनेको प्राय, आक्सुरुल हात, हाम्या भनेको मिलाउँदै, इन्सा हाम्निँदा अभिवादन गरिन्छ, थामान भनेको तर, छासिन बोदा भनेको आफूभन्दा, नाइगा भनेको उमेर, होलसिन भनेको साँच्चै, माङखना भनेको बढी अथवा छिउइगा पद, नोफुन भनेको उच्च भएको, सारामेगे मान्छेलाई, इन्सा हाल्तेनुन भनेको अभिवादन गर्दाखेरि, वेनसोन उरो भनेको बायाँ हातले, ओरुन फारिना भनेको दायाँ पाखुरालाई यसरी, ओरुन सुनुल भनेको दायाँ हातलाई है, दायाँ पाखुरा अथवा दायाँ हातलाई, फाच्चीको भनेको अडेस लगाएर यसरी समाएर, आक्सुरुल हानुन भनेको यो हात मिलाउने, खसी भनेको कुरा चाहिँ, एउयुमिदा भनेको संस्कार हो भनेको हात यसरी पछाडि लानु नि भएन, यसरी पछाडि लानु भएन, यसरी एउटा हातले यसरी टेको दिएर एउटा हातले यसरी के गर्नुपर्छ, हिंसा गर्नुपर्छ भन्छ। अब यहाँनिर अलिकति समस्या भएको तपाईँहरूलाई, यहाँ मैले पढेँ है, तपाईँहरूले पढिसकेँ नि, मैले पढिसकेँ सर र अब फेरि यसलाई मलाई चाहिँ अब युट्युबमा फेरि यो मेरो भोइस सुन्नु पऱ्यो होइन, यस्तो नराम्रो भोइस सुन्नु पऱ्यो होइन, अब के भने आउँदैन, के भने आउँदैन है, के गर्ने होला यसलाई भन्दा मैले तपाईँलाई यसलाई एउटा आइडिया लिएर आएको छु, त्यो हेर्नु होला। यहाँ चाहिँ तल चाहिँ पढ्नु। ओके, छागी सोगेरुल भनेको आफ्नो परिचयलाई, हाल्सु इत्ता यो आफ्नो परिचय गर्न सकिन्छ। अनुनारा कुनै देशको, सारामिन्जी भनेको मान्छे हो भनेर, मुत्को भनेको सोधेर, थेदा भाल्सु इत्ता उत्तर दिन सकिन्छ। अनि अर्को छिगबी भनेको पेसा, मोसिन्जी भनेको के हो भनेर, मुत्को भनेको सोधेर, थेदा भाल्सु इत्ता उत्तर दिन सकिन्छ। तपाईसँग यो मेरो जस्तै बुक हुनु पर्यो, केही नलेखेको, बुझ्नुभयो? अब तपाईसँग यो बुक छैन, यसमा पिडिएफ फाइलमा चाहिन्छ भने मेरो वाट्सएपमा 9851016648मा माथिको नम्बरमा म्यासेज गर्नुहोला, म तपाईँलाई यो बुक उपलब्ध गराउनेछु। तपाईँले यो बुक चाहिँ केही नलेखेको बुक पढ्नुपर्नेछ। अब तपाईँले यो त पढ्नुभयो, यदि पढे त केही पनि आउँदैन। मैले फर्र पढेँ, तपाईँलाई केही आएन। अब यसको उपाय छ मसँग, उपाय चाहिँ हेर्नु होला है त। ओके, अब यसलाई मैले यसरी ट्रान्सलेट गरिदिएको छु। अब यस्तो चाहिँ अहिले काहीँ बजारमा काहीँ पनि भेटिँदैन, यसलाई गर्न अलिकति टाइम लाग्छ। मैले 7 महिना लाएर यो बुक रेडी गरेको छु, यसको बुक पनि पाउनुहुन्छ। यो बुकमा के के छ पढ्दै जानु होला ल। अब यसरी पढेपछि चाहिँ अब तपाईँलाई अघि फेरि मैले बोलेका कुराहरू पढिरहनु पर्दैन। अब चाहिँ यसरी स्क्रिनसट गरेर मजाले पढ्न सक्नुहुन्छ। ओके, हेरौँ ल। हाङ्गुगे भनेको कोरियाको, इन्सायाजल भनेको अभिवादन अथवा शिष्टाचार है। कोरियाको अभिवादन शिष्टाचार भनेको छ। अब हेरौँ चाहिँ एक एक गरे यहीँ तल छ, यसको चाहिँ एकदम राम्रो भइहाल्यो। ओके, हाङ्गुगेसनुन भनेको कोरियामा चाहिँ, ओके, साङदे तारा दोस्रो पक्ष अनुसार इन्साहानुन अभिवादन गर्ने फाङ्सिगी तरिका थारुम्निदा फरक छ है। अब तपाईँले यसको मिनिङ अन्त खोज्नु पनि परेन, यो 15-20 पटक पढ्ने अनि त्यसपछि केही नलेखेको, यो नेपालीमा नलेखेको बुक पढ्नुभयो भने बिर्सिँदैन है त। हेरौँ अर्को, छासिन बोदा आफूभन्दा नाइगा उमेर, माङखना भनेको धेरै अथवा छिउइगा, नोफुन भनेको उच्च पद भएको, सारामेगेनुन मान्छेलाई, आन्यङ हाँस्यो नमस्ते, तोनुन साथै, तोनुन भनेको साथै, आन्यङ हाँसिम्निका नमस्कार, रागो भनेको भनेर, माराम्या भनेको भन्दै, खोगेरुल सोगिगना भनेको शिर झुकाउने अथवा खोगेगुर यसलाई शिर झुकाउने अथवा हरिरुल भनेको कम्मर, खुफ्य भनेको झुकाएर इन्सा हामीदा अभिवादन गरिन्छ। खोगेरुल शिरलाई, सुगिगना भनेको निउराउने अथवा हरिरुल कम्मरलाई, अनि खुफिनुन भनेको झुकाउने, खसुन कुरा, साङदे बाङे भनेको विपक्षको दोस्रो पक्षको, थ्यान भनेको बारेमा, छोङ्यङुल भनेको सम्मान, नाथानेनुन भनेको देखाउने, अनि छेसु छ इम्निदा भनेको इसारा हो अथवा साङ्केत हो भन्छ। यसरी पढ्नुभयो भने चाहिँ हुन्छ। फेरि एकपटक हेरौँ ल। यसरी यो किताब पढ्नु पर्यो तपाईँले, अनि आइहाल्छ ल। फेरि हेरौँ। हाङ्गुगेसनुन भनेको कोरियामा चाहिँ, साङदे तारा दोस्रो पक्ष अनुसार है, इन्सानुन अभिवादन गर्ने, फाङ्सिगी हेरौँ, फाङ्सिगी भनेको तरिका, थारुम्निदा फरक छ। ओके, छासिन बोदा आफूभन्दा नाइगा उमेर, माङखना भनेको धेरै अथवा छिउइगा, नोफुन भनेको उच्च पद भएको, सारामेगेनुन मान्छेलाई, आन्यङ हाँस्यो नमस्ते, तोनुन साथै, तोनुन भनेको साथै, आन्यङ हाँसिम्निका, आन्यङ हाँसिम्निका भनेको नमस्कार, रागो भनेर, रागो भनेको भनेर, माराम्या भनेको भन्दै, खोगेरुल सुगिगना भनेको शिर झुकाउने वा अथवा खोगेरुल सुगिगना भनेको शिर झुकाउने अथवा हरिरुल खुफ्य भनेको कम्मर झुकाएर अथवा कम्मरलाई झुकाएर इन्सा हाम्निदा अभिवादन गरिन्छ। खोगेरुल शिरलाई, सुगिगना भनेको निउराउने अथवा हरिरुल भनेको कम्मरलाई, खुफिनुन भनेको झुकाउने, खसुन कुरा, साङदे बाङे थ्यान भनेको विपक्षको बारेमा, छोङ्यङुल भनेको सम्मान, नाथानेनुन देखाउने, अनि छेसु छ इम्निदा भनेको इसारा हो अथवा के भन्छ साङ्केत हो भन्छ है त। अर्को हेरौँ। हानफ्यन अर्कोतिर, छासिनबोदा आफूभन्दा नाइगा उमेर, अरिगना भनेको सानो अथवा छिनान भनेको घनिष्ठता भएको, सारामेगे मान्छेलाई, आन्युङ भनेको हाई। ओके, इरागो भनेको भनेर, मारम्या भनेको भन्दै, हान्सोनुल एक हात, खाब्यप्के हल्कासँग हल्का गरे, थुलगना उचाल्ने अथवा हुन्दो र हल्लाएर, थान्गा उमुल भनेको खुसी, नाथानिम्निदा भनेको देखाउँछ, खुसियालीलाई देखाउँछ भन्न खोजेको ल। अलिकति ठाउँ नपुगेर लेखेको हो। ओके, आन्यङ हाँस्यो भनेको नमस्ते, आन्यङ हाँस्यम्निका नमस्कार, आन्यङ हाई, उन भनेको चाहिँ, इन्सा हानुन अभिवादन गर्ने, सिगाने भनेको समयमा, साङ्गन अप्सी भनेको सम्बन्धित नभए, आछिम बिहान, छमसिम दिउँसो, छन्याक साँझ, अन्जे दुन्जी जहिले भए पनि साइङ हाल्सु इस्मिदा प्रयोग गर्न सकिन्छ। ओके, यसरी मजाले पढ्नु पऱ्यो, यसलाई 15 पल्ट जति पढ्नुभयो भने सक्नुहुन्छ ल। फेरि तर हेरौँ, खोङजगिन भनेको औपचारिक, साङवाङे सनुन भनेको परिस्थितिमा अथवा अवस्थामा चाहिँ, छुरो भनेको प्राय। ओके, आक्सुरुल हात, हाम्या भनेको मिलाउँदै, इन्सा हाम्निदा अभिवादन गरिन्छ, थाम्यान भनेको तर, छासिन बोदा आफूभन्दा, नाइगा उमेर, होल्सिन वास्तविक अथवा साँच्चै, माङखना भनेको धेरै अथवा, छिउइगा नफुन भनेको उच्च पद भएको अथवा पद उच्च भएको, सारामेगे मान्छेलाई, इन्सा हाल्ते अभिवादन गर्ने बेलामा चाहिँ वेन सोनुरो बायाँ हातले ओरुन फारिना दायाँ पाखुरा अथवा ओरुन सोनुल दायाँ हातलाई थाच्छिगो भनेको हल्का समाएर अथवा अडेस लगाएर, आक्सुरुल हानुन हात मिलाउने खसी कुरा, एउइमिदा भनेको शिष्टाचार हो। यसरी तपाईँलाई लेखिदिएको छ ल। यसरी गर्नुभयो भने यो मजाले हेर्नु होला, यसलाई स्क्रिनसट गरेर मजाले पढ्नु होला, सकिन्छ। अब तपाईँले फेरि गाह्रो भयो, फेरि सिमिलर मिनिङ पनि मैले तपाईँले यसरी मजाले लेखिदिएको छु, स्क्रिनसट गर्नु होला। यही बुक चाहिए भने मसँग सम्पर्क गर्नु होला, धेरै बुक चाहिएन। ओके, अब अगाडिकादेखिका सिमिलर मिनिङ हेरौँ ल। फिसुतानमाल हेरौँ, छागी, छासिन, खेइन, फोनिन होइन, अनि सुसुरो अनि छजल्लो भनेको आफू। हेर्नु त्यत्रो मिनिङ गरेपछि किताब बढी पुरानो नयाँ सबै किताबमा पुग्छ तपाईँलाई ल। अनि सोथोङुल हादा, इयागी हादा, मारादा, मासुम हादा भनेको के अरे कुराकानी गर्नु। फेरि हेरौँ, छिउई भनेको पद, छिगुई भनेको पद, छिग्गुप भनेको पद, छिकछिक भनेको पद अथवा जिम्मेवारी। यति भएपछि किताबमा पढ्नु पर्दैन। थोङ्गिरा हादा उस्तै हुनु, खात्था उस्तै हुनु, तोक्कात्था उस्तै हुनु, फिसुथादा उस्तै हुनु, अथवा इल्छी हादा पनि छ, अलिक पछि पछि आउँछ। यति गरेपछि त्यो अर्को पाइचाट पनि बिग्रिँदैन। योरिसा कुक होइन, छोरिसा कुक। अब तल हेर्दै जाउँ के के छ। अर्को थेवा हादा होइन, एगी हादा भनेको नि के हो अरे कुराकानी गर्नु। इरुम भनेको नाम, अनि सङ्गाम भनेको नाम, अनि सङमिङ भनेको नि नाम। हेर्नु त नाम नाम यति भइहाल्यो होइन। अनि फाङबब भनेको तरिका, फाङसिक भनेको तरिका, छम्मन भनेको पसले, छुइन भनेको पनि पसले, नोङ्बु भनेको कृषक, ख्यङ्बु भनेको नि कृषक। एकदम काम लाग्छ, पढ्नु है तपाईँले। सन्सेङनिम भनेको शिक्षक, अनि सुसुङ भनेको शिक्षक, ख्योसा भनेको शिक्षक, अनि खाङ्सा भनेको नि शिक्षक अथवा प्रशिक्षक। अब भाषा पढाउने, स्कुलमा पढाउने अलिअलि फरक फरक, तपाईँलाई तर त्यस्तो फरक आउँदैन। अनि हेरौँ, खुल्लोजा भनेको श्रमिक होइन, कामदार, छुयप्चा पनि भन्छ श्रमिक होइन, नोदोङजा भनेको श्रमिक। यो अलिकति हेर्नुभयो भने तपाईँलाई गाह्रो पर्दैन, त्यही भएर अगाडि मैले लेखिनँ ल, अगाडि मैले लेखेकै छैन त्यो चाहिँ अब यहाँ आफै गर्नु होला। वेगुक भनेको विदेश होइन, हेवे भनेको नि विदेश पढिहाल्नुहुन्छ। नेगुगिन र अब अर्को फङ्गुगिन भनेको स्वदेशी, इन भनेको मान्छे होइन, अनि ख्यङ्गु भनेको अवस्था परिस्थिति, साङथे भनेको अवस्था, साङङ भनेको अवस्था। अब थपिँदै जान्छन् अलिक पछि, यसलाई दोहोऱ्याएको पनि छ। ओके, इरुदा सरी अरुदा भनेको उमेर धेरै हुनु है, अरुसिदा भनेको नि उमेर धेरै हुनु, नाल्चा भनेको मिति, इल्चा भनेको नि मिति, नाइ उमेर, एन्से उमेर, एन्से भनेको अरे उमेर। फेरि हेरौँ, मरी भनेको टाउको, खोगेक भनेको टाउको शिर, यजल भनेको शिष्टाचार, अनि यौ भनेको शिष्टाचार संस्कार, सुगिदा निहुराउनु अथवा झुकाउनु हैन, खुपिदा निहुराउनु अथवा झुकाउनु भइहाल्यो। छुरो भनेको प्राय, छाजु भनेको प्राय, फोथुङ भनेको प्राय, थेगे भनेको प्राय अथवा अधिकांश हुन्छ ल। यसरी तपाईँले यो पढ्नुभयो हुन्छ। अनि यहाँ ग्रामर पनि राखिदिएको छु हो। यहाँ म्यङ्स प्लस इम्निका हो भनेर क्वेसन सोध्छ। अनि म्यङ्स प्लस किरी भनेको बिच हैन, कि यो कता कता त्यहाँ छ है। अनि गना भनेको वा अथवा एक्सन र क्वालिटी भर्बमा जोडिन्छ हो। अनि म्याङ्समा इम्निदा भनेको हो हैन, एक्सन क्वालिटी म्य उम्य भनेको दही अनि छ भने, बुझ्नुभयो नि, दही भने छ भने, अनि रागो इरागो भनेको भनेर, फेबेगी रागो भनेको ढोक भनेर। यसरी तपाईँलाई ग्रामर पनि सटिकमा लेखिदिएको छ। अनि यो सबै बुकमा पाउनुहुनेछ। यसरी बुक एउटा बुक लगेर किन्नु, जम्मा 350मा 600 पिसभन्दा बुक छैन। अनि यसमा के गरेको छ भने तपाईँलाई सिमिलर पनि मिनिङ पनि यहीँ छ ल। यो बुक लेखिदिएकै मैले त्यो अलिकति सजिलो होस् भनेर यो इन्साको भयो। अनि यो छागिसकेको यो चाहिँ वर्ड मिनिङ भयो ल, एउटै बुकमा यो वर्ड मिनिङ यसरी लेखिदिएको छ। अनि यो चाहिँ तपाईँलाई सिमिलर मिनिङ भएको जति सबै सिमिलर मिनिङ कलरमा छ। यो पनि यहाँ जस्तो तपाईँले देख्नुभएको छ किताब पनि त्यस्तै छ। अनि यहाँ ग्रामर छ, अनि यहाँ छङ्बो मुनुवालाई यसरी ट्रान्सलेट गरिदिएको छ, यसरी है, यसरी ट्रान्सलेट गरिदिएको छ। अब यो तपाईँले पढ्नुभयो भने अब यो चाहिँ घरमा मजाले पढ्ने हो। अनि इन्स्टिट्युटमा जहाँ जहाँ गए पनि सरले पढाउँदाखेरि एकपल्टमा फरारेर बुझ्नुहुन्छ। घरमा यो लेखेको किताब, मैले लेखेको किताब यसरी स्क्रिनसट गरेर म पनि तपाईँलाई हालिदिनेछु। यो 15 पटक पढेर आउनु है, यो 15 पटक पढेर आउनु अथवा 20 पटक पढेर आउनु। अनि यो पढ्दा पढ्दा यसको मिनिङ यहीँ छ, अन्त खोज्नु पनि पर्दैन, दुईवटा बुक पनि चाहिएन, एउटै बुकमा काफी तपाईँलाई गरिदिएको छु है त। यो बुकका यहाँ भएका मिनिङहरू टोटल्ली र त्यो ठुलो बुक हाम्रो 1 देखि 60 च्याप्टरको च्याप्टर बुक र मैले हालिदिएको हो, तपाईँलाई युट्युबमा लिसनिङ सुन्नु, अन्त कहीँ पनि जानु पर्दैन पास गर्न है। आजलाई यति गरौँ, हस् धन्यवाद, 감사합니다, नमस्ते।